सुरुमा जब जेनजीले आन्दोलन सुरु गर्यो नि, यो राज्य व्यवस्थासँग सम्बन्धित कुनै पनि कुरै थिएन, न त संविधान संशोधन, न त प्रत्यक्ष कार्यकारी, होइन, कुनै थिएन नि, केही पनि थिएन।
सुरुमा त
शुद्ध के थियो, पहिलो बुँदा त अरू सुकै जेसुकै होस्, पहिलो बुँदा त यही रिलिज हो, सामाजिक सञ्जाल पहिलो बुँदा त्यही थियो।
हो, रिलिज, सामाजिक सञ्जालमाथि
त्यसपछि सुशासन, भ्रष्टाचारका कुराहरू जोडिए। यो राज्य सञ्चालनको कुराहरू त तपाईँको थिँदै थिएन।
उनीहरूले त सरकार त माग गरेका थिएन,
थिएन, के पनि थिएन। अब उनीहरूलाई पनि असमञ्जसमा चाहिँ नि परेका छन् कि अब वात त जनताको चाहिँ नि महत्वाकांक्षा, जेनजीको महत्वाकांक्षा, युवाको महत्वाकांक्षा अब चाहिँ नि के भयो, पलट खायो कि। हिजोको जुन माग थियो त्यो मागको ठ्याक्कै विपरीत अहिले माहौल चाहिँ नि क्रिएट भयो। प्राइम मिनिस्टरले आदेश दिए पनि, गृहमन्त्रीज्यूले आदेश दिए पनि त्यो आदेशको गोली चलाउने सँग कुनै तादात्म्यता हुँदैन। नेताजीहरूले शर्तमाथि शर्त तेर्साउनुहुन्छ यो मैले 13-14 दिन अगाडि बोलेको मिडियामा, तपाईँहरूकै मिडियामा पनि होला बोलेको छु।
भनेर बार्गेनिङ गर्न खोज्नु। 2 हप्ता अगाडि बोल्नुभयो
किनभने निसन्देह शङ्कै छैन उहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष यस्ता मुद्दाहरूमा संलग्नता छ। यो कुनै अन्य महत्त्वपूर्ण निर्णय गर्न सक्दैन चुनावी सरकारले भन्ने कुरा पनि आइरहेछ। हेर्नुहोस् है, यो सतहमा आइसक्यो।
होइन, उहाँले पनि भन्नुभयो, प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो यो सरकार अन्तरिम सरकार भएको हुनाले यसले दीर्घकालीन महत्त्वका विषयहरूलाई सम्बोधन गर्न सक्दैन। त्यो हिसाबले
यत्रो परिवर्तन हुँदा होइन, तपाईँले भने जस्तो कुराहरू अगाडि बढिसक्नु पर्थ्यो, तर संवैधानिक अडचन पनि छ, त्यो पनि सम्भव भएन।